मेरो एक्सको छम्मा हा हा हा, मेरो एक्सको छम्मा हा हा हा, मेरो एक्सको छम्मा हा हा हा। पक्कै तपाईँ छक्क पर्नु होला, यो महादेव आज के भयो, अलिकति भाङ खाएर आएको जस्तो भयो। होइन दर्शकबिन, आज म धेरैभन्दा धेरै पछि भाङ खाएको त के भाङबाट झ्याङमा गयो, झ्याङबाट कुरै नगरौँ। त्यसैले गर्दाखेरि आज म साँच्चीकै हेर्नुहोस् न, एउटा गीतले मलाई साँच्चीकै मेरो एक्सले जस्तो व्यवहार देखाएको थियो त्यस्तै भएको रहेछ, जस्तो मैले गरेको थिएँ एक्सले त्यस्तै गरिरहेको थियो। त्यसले गर्दाखेरि आज एक्सको छम्मा अहिलेको तपाईँलाई थाहा नै छ, एकदमै लोकप्रिय, चर्चित, भाइरलमा भाइरल, मिलियनमा मिलियन चढेको चढै छ। यस्तो दर्शकबिन, म भन्छु हरेक नेपाली दाजुभाइ तथा गायक गायिका नयाँ तथा पुरानालाई के भन्न चाहन्छु भने हामी बिस्तारै भरिङ चढेको मजा आउँछ, वात्तै चढ्यो भने फेरि ख्वात्तै खसिन्छ। त्यसैले गर्दा बिस्तारै जाउँ, बिस्तारै चढौँ, बिस्तारै बिस्तारै गएपछि एक दिन अवश्य सही ठाउँमा पुगिन्छ भन्दै फेरि पनि सम्पूर्ण मेगा एचडी टेलिभिजन हेरिरहनुभएका दर्शकबिन र भर्खर घर घरमै यतिखेर पुगेर ठ्याक्क खोल्दाखेरि मेगा टेलिभिजन आइपुगेको छ भनेर तपाईँले लुगा फेर्दा फेर्दै मेगा टेलिभिजनमा यो झङ्के जस्तो महादेव त्रिपाठी देख्नु भएको छ नि, यो हो महादेव त्रिपाठीको बेलुका 6 देखि 7 बजीसम्म आउने कार्यक्रम मेगा एचडी टेलिभिजनको हर हर महादेव घर घर महादेवमा। नमस्कार, टासी डले फ्याफुल्ला सेवारो जुलाप्पा छ्या झोलो जय मसी जय गोर्खाली सलाम आलेकुम सरसियाकाल सबै नेपालीमा। नेपालभित्र रहनुभएका दर्शकबिनहरूको माझमा नेटवर्क मार्फत तपाईँले हेरिरहनु भएको छ यो मेगा टेलिभिजन। त्यसै गरी नेट बाहिर हेरिरहनु भएको छ भने देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म महादेव त्रिपाठीको तर्फबाट स्वीकार्नुहोस् जाडोमा तातो नमस्कार। दर्शकबिन, आज हामीसँग एकजना एकदमै लोकप्रिय नायिका पनि गायिका पनि दुइटै एक्लै आफै नायिका पनि गायिका पनि, किन अरूलाई बेकार खर्च गर्नु, मेहनत गर्नु, आफूले चाहिँ खानु अरूले चाहिँ अब त केही लाग्छ, केही वर्षपछि चाहिँ जो गायक हुन्छ उहाँले नै नायक बनेको हुन्छ, जो गायिका हुन्छ उहाँ नै नायिका हुन्छ। तर किनभने अहिलेको जमाना के छ, पहिला पहिला भनेको कम्पनीले ल है यो गीत बनाउनुहोस् भनेर कम्पनीले पैसा पेलेको हुन्थ्यो, फिल्म बनाउनलाई डिस्ट्रिब्युटरले पैसा दिएको हुन्थ्यो। तर के गर्नु, अहिले त आफ्नै खल्तीबाट गर्नुपर्छ, आफैले मेहनत गर्नुपर्छ, आफैले चिच्याइ चिच्याइ घाँटीको पाइप सुन्निने गरी गीत गाउनुपर्छ र एरेन्जरहरूलाई त्यत्तिकै तिर्नुपर्छ, त्यसै गरी सङ्गीतकारलाई दिनुपर्छ र स्टुडियोलाई दिनुपर्छ। हरेक दुःख छ गायक गायिकालाई, तर थिएन दर्शक पनि। त्यसै गरी सकेसम्म अब हामी मेहनत गरौँ, सफलताको साथ दिउँ भन्दै तपाईँहरूको लागि एकदमै यतिखेर लोकप्रिय भाइरल भएको गीत, भाइरल भन्ने बित्तिकै वात्ता आएको पनि होइन, मैले भने नि हरेक कुरा बिस्तारै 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 यहाँ पुग्नु भएको छ र एकदमै समाजसेवी पनि हुनुहुन्छ, दुखीलाई पनि साथ दिनुहुन्छ, राम्रोलाई माया गर्नुहुन्छ र सधैँ दर्शकलाई भन्नुहुन्छ आई है म आई हाउडे माया लिएर आएँ। अति नै लोकप्रिय हाउडे पनि यस्तो हाउडे, तपाईँलाई आज हाउडेको बारेमा पनि जानकारी गराउँछु। हाउडे भने चाहिँ किन हो, के कारणले हाउडे भयो, या मान्छे हाउडे भएको हो कि या काम हाउडे भएको हो कि या दुनियाँ हाउडे भएको, यसको कार्यक्रम पनि तपाईँले जानकारी बताउने छु। आज यतिखेर मेगा एचडी टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ हर हर महादेव घर घर महादेव महादेव त्रिपाठीको साथमा नेपालकी चर्चित नायिका तथा गायिका सिर्जना खत्री। Welcome, इङ्ग्लिसबाट नेपालीबाट स्वागतम स्वागतम।
हस्, thank you so much. Television हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा अनि यहाँलाई।
ओके सिर्जनाजी, जस्तो हामीले तपाईँलाई टेलिभिजनमा जुन हामीले त्यो एक्सको छम्मामा देखेको थियौँ नि, त्यहाँ चाहिँ साँच्चीकै तपाईँ डरलाग्दो देख्नु भएको थियो क्या।
हजुर हजुर
एजेड अलिकति हुन्छ नि, अलिकति ठुलो एकदमै होला कि मान्छेलाई कुट्ने जस्तो टाइपको देखेको थियो क्या।
हजुर
साँच्चीकै यो सिर्जनाजी चाहिँ एक दुईजना त्यस्तो आयोजकले पैसा दिएन भने त दुई चारजना त कुट्नुहुन्छ जस्तो फिल देखेको थियो क्या।
हजुर हजुर।
तर तपाईँ नेचरमा हेर्दा त्यस्तो हुनुहुन्न रहेछ त।
अहिले यता त्यस्तै देखिरहेको छु, फेरि उता टेलिभिजनमा, यता फेसबुक लाइभमा। होइन, यस्तो हो, त्यो भनेको अब त्यहाँ क्यारेक्टरै त्यस्तो छ नि त मेरो, किन भन्दाखेरि अलिकति रिसमा, अलिकति आवेगमा हुन्छ नि, आफूलाई कसैसित चाहिँ नि बदला लिन खोजिरहेको भावमा मान्छेको स्वरूप कस्तो हुन्छ त, त्यही हो। त्यो त अब जसरी पनि प्ले गर्न सकियो त्यो ठुलो कुरो रहेन।
ओके, हामी यसको कुरा पनि पछि गर्नेछौँ होइन।
हजुर हजुर
अब सबभन्दा प्रथम चाहिँ सोध्न चाहन्छौँ कि होइन, तपाईँको बारेमा सोध्न चाहन्छौँ, सिर्जना खत्री कुन जिल्लामा, कुन गाउँमा, कुन ठाउँमा जन्मेकी हुन् र कुन पहिलो स्कुल हो र को को परिवार हुनुहुन्छ घरमा, त्यो जानकारी पहिला दिनुहोस् न।
हजुर हजुर। मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला, पहिलाको दुस्कुन गाविस, अहिलेको त्रिपुरा सुन्दरी गाउँपालिकामा पर्छ। अनि त्यहाँ स्कुलसम्मको एसएलसीसम्मको अध्ययन गरेर प्लस टूको लागि काठमाडौँ आएँ। त्यसपछि स्ट्रगल डेजहरू स्टार्ट भयो।
अनि पहिला स्कुलको नाम चाहिँ याद छ?
थाहा छ, अफकोर्स।
पहिलो स्कुल
स्कुल पहिला चाहिँ मैले दुईवटा स्कुल पढ्नु पर्थ्यो। एउटा स्कुल हाम्रो घर नजिकै हुन्थ्यो, 5सम्म पढाइ हुन्थ्यो, बेते प्रावि भन्ने थियो प्राथमिक विद्यालय। अनि त्यसै गरी त्यसपछि चाहिँ महेन्द्र प्रताप माध्यमिक विद्यालय, त्यो दुईवटा विद्यालयमा पढियो। अनि त्यसपछि बिस्तारै अगाडि बढियो।
घरमा को को हुनुहुन्छ?
घरमा मेरो आमा बुवा हुनुहुन्छ, त्यसै गरी तिनजना दाजुहरू हुनुहुन्छ, भाउजूहरू, बच्चा बच्ची, केटाकेटी, म।
है भनेपछि ठुलो रहेछ फ्यामिली त।
हजुर।
अनि अहिले ड्याडी मम्मी गाउँमै हुनुहुन्छ कि गाउँमा?
हजुर हजुर, गाउँमै हुनुहुन्छ।
दाइ भाउजू चाहिँ केटाकेटी भान्डाङ भुन्डुङ सबै उतै?
हजुर, होइन, कोही दाईहरू यता हुनुहुन्छ, कोही दाईहरू उता।
सिन्धुपाल्चोक चाहिँ कुन चौतारा साइड कि बाह्रबेसी साइड?
होइन, बाह्रबेसी साइड पर्छ।
बाह्रबेसी साइड पर्छ।
हजुर हजुर।
जलकिनी जल भन्छ नि
होइन होइन, जल्किने भन्दैन त्यसलाई, बाह्रबेसीबाट अलिकति माथि पर्छ त्रिपुरेश्वर।
माथि गाँती भन्छ, खोर्सानी बारी, सुनकोशी है।
सुनकोशी। हजुर हजुर।
ओके, अब यो कुरा आएको छ। अब तपाईँको घरको कुरा गऱ्यो, अब कुरा गरौँ मान्छे होइन गायिका बन्न, गायक बन्नलाई धेरै गाह्रो छ।
हजुर हजुर हजुर।
अहिले यो भने फ्याट्टा आयो फ्याट्टा जाने, त्यो कसले लकले साथ दिन्छ, कसले ब्याड लकले साथ गरेर हुन्छ।
हजुर
र गायिका र गायक बन्नलाई के छ भने गायिका अनेक थरीको गायिका पनि हुन्छ।
हजुर हजुर हजुर
कोही घाँसे गायिका हुन्छ, घाँस काट्न गएको बेला गीत गाउने। कोही बाथरुममै गायिका हुन्छ, त्यो बाथरुममै प्र्याक्टिस गर्ने।
हजुर।
कोही चाहिँ भनौँ गाई चराउन जाँदा, गाई बस्तु चराउन जाँदा गायिका हुन्छन् होइन। कोही अब धान रोप्न जाँदा।
हजुर।
सिर्जना खत्री चाहिँ कस्तो गायिका हुन्?
होइन, त्यस्तो हुँदैन, त्यो गायिकाको प्रकार भएन। किन भन्दाखेरि हजुरले भनेको कुरामा म सहमत भइनँ। किन भन्दा आफ्नो आफ्नो विधा हुन्छ यो। अब हामीले प्रोफेसनल्ली कुरा गर्ने हो भने हुन त अब गीत सङ्गीत भनेको अब यस्तो चिज हो कि हरेकको मनमा हुन्छ क्या, हरेकको मुटुमा हुन्छ, हरेक शब्द शब्दमा सङ्गीत गुन्जिएको हुन्छ। अनि सङ्गीत बिना मान्छेको लाइफै हुँदैन होइन। कसैले महसुस गर्छ, कसैले गर्दैन, आफ्नो ठाउँमा छ। अब गायकीको पनि आफ्नो आफ्नो विधा हुन्छ। अझ अहिले त यति विधाहरू छ कि अब फ्युजन रूपमा हुन्छ नि, विकसित हुने क्रममा सङ्गीत पनि अब विभिन्न किसिमका बजारमा आइरहेको हुन्छ। अहिले ठ्याक्कै यही विधा भनेर पनि छुट्याउन गाह्रो गाह्रो अवस्था छ होइन।
ओहो ओहो।
जस्तो मान्छेहरूको लिङ्ग छुट्याएको जस्तै गीत सङ्गीतको पनि त्यो छुट्याइन्थ्यो, तर अहिले त्यसमा त्यो विधाभित्र पनि सीमित छैन क्या। लोक आधुनिक पप होइन, यता क्लासिकल ती मात्रै छैनन्, अहिले विभिन्न फ्युजन पनि छन्। अब म चाहिँ त्यही हो, पप आधुनिक गीतहरू गाइरहेको हुन्छु। अब त्यही नै भनौँ, जसरी चिन्दा पनि हुन्छ।
होइन, मैले जस्तो अब जस्तो सिर्जना खत्री चाहिँ जस्तो भनौँ न, अब पहिले आमाकोबाट गायिका भएर जन्मेको त होइन होइन, मतलब कता साथीभाइसँग जाँदाखेरि तपाईँले सिक्नुभयो कि रमाइलो गर्दाखेरि, अब कहिलेकाहीँ साथी वनमा जाँदाखेरि हुन्छ नि, वनमा जाँदाखेरि त्यो मैले त्यो जस्तो वनमा जाँदाखेरि साथीभाइसँग रमाइलो गर्दा कि अथवा स्कुलदेखि नै स्कुलमा कसैको भनौँ
हजुर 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 हजुर। ए अँ, हजुर हजुर अँ। फेरि अब महादेव दाई जहिले पनि रमाइलो गर्ने मान्छे, रमाइलो तरिकाले प्रश्न गरिदिने।
होइन।
ओके, म चाहिँ यो विषयमा के भन्छु भने एउटा माहौल त अब पहिल्यैदेखि नै हुन्छ, तर अब पछि फ्युचरमा के बन्ने भन्ने हुन्छ। अब गीत त हरेक व्यक्तिले गुनगुनाउँछ, हरेक व्यक्तिले नाच्छ, इन्जोय गर्छ, तर फ्युचरमा त्यसलाई नै प्रोफेसन बनाउने कि अथवा त्यो चाहिँ सोखको रूपमा यतिकै रमाइलो मात्रै गर्ने भन्ने हुन्छ। अब मैले त्यसलाई चाहिँ प्रोफेसनको रूपमा अँगालेँ। अब मैले चाहिँ सानैदेखि जस्तो विभिन्न खाले सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो स्कुलमा, अब गाउँमा, त्यस्तो कार्यक्रमहरूमा भाग लिने अनि गीत लेख्ने आफै होइन, अनि त्यसपछि गाउने, अनि त्यसपछि अब उस्तै पऱ्यो नाच्ने पनि होइन, सबै कामहरू गर्दै गर्दै जान्थेँ। नाटकका, सडक नाटकको कामहरू अब यताउता त्यो गर्दै गर्दै अगाडि बिस्तारै ग्रो हुँदै जानुभयो।
तपाईँ कति वर्षको उमेरको बेलादेखि नै तपाईँ गाउनुहुन्थ्यो?
अब गाउनु त सानैदेखि गाइन्थ्यो होला। अब याद भएको चाहिँ त्यही हो, स्कुल पढ्दादेखि अब 7-8 वर्षदेखि चाहिँ प्रोग्राममै कार्यक्रममै भाग लिन थालेको चाहिँ त्यति बेलादेखि हो।
तपाईँले त पक्कै नै जीवनमा अरूकै गीत गाउनु होला सुरु सुरुमा, आफ्नो गीत त बनाउनु भयो, आफ्नै बनाएर गाउनुभयो कि अरू कसैको गीतहरू गाउनुभयो सुरुमा स्कुलहरूमा?
होइन, अरू पनि ट्राई त गरे हो होइन, स्कुलको कुरा गर्नुभएको होइन।
जस्तो स्कुलको बेला, पछि भने सुरुमा
प्रायः चाहिँ मैले लेख्थेँ स्कुलमा चाहिँ गीतको ठ्याक्क अब प्रोग्रामहरू आउन स्टार्ट भएपछि ल तिमीहरूले अब स्कुल के अरे क्लासको सबैजना मिलेर गीत बनाऊ भन्नुहुन्थ्यो, अनि त्यसमा साथीहरूले मलाई नै उ गर्थ्यो, अनि मै फेरि अगाडि बढ्थेँ। किन भन्दाखेरि ठ्याक्क गीत मिलाएर लेख्ने यताउता हुन्छ नि, त्यो कुराहरूमा अब जो अलिकति ऊ छ, ट्यालेन्ट छ त्यसले गर्छ नि त, अनि मैले नै लेख्थेँ प्रायः गीतहरू चाहिँ।
आफैले हुनुहुन्थ्यो। याद छ त्यो कुनै गीत आजसम्म, जस पहिलो स्टेजमा स्कुलमा गाएको गीत कुनै याद छ दर्शकमा जसतिर?
हजुर, स्कुलको टाइममा। त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने अब कहिलेकाहीँ गेस्टहरू बाहिरबाट आउनुहुन्थ्यो स्कुललाई सहयोग गर्न, अनि कहिलेकाहीँ अब त्यस्तै स्कुलको वार्षिकोत्सवहरू यस्तो यस्तो हुन्थ्यो, अनि त्यति बेला स्वागत यताउता भन्ने गीतहरू हुन्थ्यो। स्वागत स्वागत स्वागतम सबलाई स्वागतम, उपस्थित सबैलाई हाम्रो स्वागतम भन्ने टाइपको त्यो कुनै गीतसँग मिलाएर मेलोडी मिलाएर शब्द आफ्नै लेखेर त्यसरी चाहिँ नि पुरै मजाले नाचिन्थ्यो। त्यो रमाइलो दिनहरू सम्झिँदा पनि।
है रमाइलो। तपाईँ स्कुलको लाइनमा 8-9 कक्षा पढ्दा कस्तो हुनुहुन्थ्यो? मतलब झै झगडा, कसैले न्यु खोज्यो भने कुटिहाल्ने गरेर अनि माया गर्ने कि, अनि साथीभाइलाई ए यस्तो नगर उस्तो नगर उचालिदिने कि, कस्तो टाइपको हुनुहुन्थ्यो?
म हजुर हजुर, 5सम्म पढ्दाखेरिसम्म त अब त्यो लजालु नै थिएँ छन चाहिँ, तर म भित्र कस्तो थियो भने म अलिकति पहिल्यैदेखि फराकिलो सोच भएको मान्छे क्या।
अलिकति तपाईँ बालापनतिर फर्किनुहोस् न एकपल्ट।
म सङ्गत पनि त्यही अनुसारको साथीहरूसँग गर्थेँ जो खुल्ला विचारको छन्, जो होइन एउटै कुरामा अब जस्तो नयाँ नयाँ कुराहरू सिक्न चाहने, खोजी गर्न चाहने, रमाइलो पनि गफगाफ पनि गर्ने त्यस्तो टाइपको साथीहरूसँग म नजिक हुन चाहन्थेँ। अनि त्यही अनुसारको मेरो साथीहरू हुन्थ्यो।
अनि रमाइलो पनि थिएँ एकदमै, जस्तो ग्रुपमा म भएन भने साथीहरूलाई मजा आउँदैन थियो होइन। अब रमाइलो गर्ने कुरामा होस् अथवा पढ्ने कुरामा होस्, म रमाइलो नै थिएँ मान्छे त। तर कस्तो लाग्छ भने अहिले म अस्ति भर्खर मेरो स्कुलको साथीहरूसँग भेट हुँदाखेरि पनि कुरा भयो, तिमी पहिल्यैदेखि नै एकदमै यस्तो कुराहरूमा जस्तो बालविवाह प्रतियोगिता, कविता प्रतियोगिता, गीत सङ्गीतका यस्तो कुरामा तिमी भाग लिइरहन्थ्यो, अगाडि बढिरहन्थ्यो, हामी चाहिँ अलिक लजाउँथ्यो, पहिलादेखि नै तिमीमा त्यो गुण चाहिँ रहेछ भनेर अस्ति साथीहरूले पनि कुरा गर्दै थियो।
है, उहाँहरू पनि अहिले सँगसँगै उहाँहरू पनि कलाकार हुनुभएको छ कि आफ्नो व्यवसाय छ?
हजुर। छैन, कलाकार हुनुहुन्न, तर आफ्नो आफ्नो व्यवसायमा अथवा कुनै पेसामा हुनुहुन्छ, राम्रो गरिराख्नु भएको छ। अनि अस्ति भर्खर भेटेर हाम्रो त्यो पुरानो कुराहरू सेयर भएको थियो।
किनभने जस्तो म पनि बाह्र विषय सुनकोसीमा केही दिन पढेको छु होइन, सुनकोसीमा पढेको छु, जुन खोलापारी थाहा छ नि बिचमा, त्यहाँ के थियो नि केटाहरू त्यहाँ अलिक तल टाइपको थियौँ कि हामी होइन।
हजुर हजुर हजुर
अरू अरू स्कुलको डान्स कम्पिटिसन जस्तो कम्पिटिसन हुँदाखेरि चाहिँ गइरहन्थ्यौँ, पुगिरहन्थ्यौँ, पुग्दाखेरि चाहिँ जिस्काउने केटीहरू।
हजुर।
कुनै बेला तपाईँलाई 9-10 कक्षा पढ्दाखेरि कुनै केटाले जिस्काउँदाखेरि तपाईँ त्यसलाई के जवाफ दिने गर्नुहुन्थ्यो? गाली गर्नुहुन्थ्यो कि कराउनुहुन्थ्यो कि तिनीहरूलाई राम्रोसँग सम्झाउनुहुन्थ्यो कि होइन त्यसलाई टुने भनिदिनुहुन्थ्यो कि?
आज मलाई मजा आइरहेको छ त, किन भन्दा स्कुल लाइफको कुरा निकालिराख्नु भएको छ होइन। त्यति बेला कस्तो हुन्थ्यो भने ग्रुपहरू हुन्थ्यो क्या हाम्रो पनि, एउटा केटीहरूको ग्रुप अनि केटाहरूको ग्रुपहरू हुन्थ्यो। कोही चाहिँ ग्रुपै नबनाउने, नर्मल्ली पढ्ने हुने गर्थ्यो। अब जस्तो हामी चाहिँ ग्रुप बनाइसकेपछि हरेकलाई हेल्प गर्थ्यौँ क्या, कसै कोही प्रब्लममा छ भने, अब स्कुलमा विभिन्न प्रब्लमहरू आउँदा टिचरहरूमा केही छ भने, व्यवस्थापन समितिमा केही छ भने पनि हामी टक्क ग्रुपहरू मिलेर त्यहाँ चाहिँ यताउता गर्थ्यौँ। अनि त्यस्तो पनि छ क्षणहरू, जस्तो साथीहरूले नराम्रो कुराहरू लेखिदिने मेरो नाम लिएर होइन, अनि त्यस्तो त्यस्तो बेलामा साथीहरूलाई पिट्ने ओर्ने पनि गरियो गर्न त।
है भने सिर्जना खत्री गरेर कुटिहाल्ने कि के?
हजुर।
कि मायाले कुट्ने कि रिसले कुट्ने?
होइन, जस्तो रिस उठायो भने हाम्रो चाहिँ अब ग्याङ नै थियो, अनि पिटी पनि हाल्ने।
है ग्याङे कति लगभग कतिजना ग्याङ हुनुहुन्थ्यो?
हजुर।
12जना, 10जना, 8जना, 5जना ग्रुप है?
होइन होइन, हाम्रो केटीहरू 5 जनाको ग्रुप थियो। हजुर।
है 101
तर हामी त्यस्तो होइन, फेरि राम्रो ग्याङ हो त्यो, खाने बिग्रेर हिँड्ने टाइपको त्यो होइन कि, जस्तो हाम्रो ग्याङ हुन्छ अनि त्यसले हामीले अरूलाई पनि सपोर्ट गर्ने, हेल्प गर्ने, कोही केही प्रब्लममा फसेको छ भने, कसैले केही गरिरहेछ, डोमिनेट गरिरहेछ भने उनीहरूलाई सम्झाउने बुझाउने, अथवा हामीलाई नै कसैले केही गर्छ भने तिनीहरूलाई पनि नछोड्ने टाइपको।
है, त्यस टाइपको है।
हजुर।
मतलब कतै झगडा पऱ्यो लामसाङतिर खाडीतिर झगडा पऱ्यो पनि गइहाल्ने क्या 5जना पनि।
होइन होइन, त्यस्तो होइन, हाम्रै इन्टरनल स्कुलको कुराहरूमा मात्रै हो।
ओहो रमाइलोको लागि है।
ओके।
र अब कुरा गरौँ तपाईँलाई स्कुलको कुरा र यो क्षेत्रमा काठमाडौँ आफै आउनुभयो या कसैले ल्याउनु भयो या कसैले डराएर आउनुभयो या के रहरले या कुनै केही नाम कमाउँछु भनेर आउनुभयो, कसरी आउनुभयो अलिकति दर्शकलाई बुझाइदिनुहोस्, किनभने स्ट्रगल गर्ने भाइ बहिनीहरू तपाईँ पछाडि अरू धेरै छन्, तिनीहरूले पनि थाहा पाउनु कि ती भाइ बहिनीहरूले अलिकति।
हजुर हजुर एकदमै। काठमाडौँ चाहिँ त्यही हो, एसएलसी उता पास गरिसकेपछि यहाँ +2 पढ्ने उद्देश्यले आएको हो। फ्यामिलीले नै मलाई यहाँ मेरो आफन्त ठुलो मम्मीकोमा बसेर म पढ्थेँ। अनि त्यताबाट हुँदै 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 यात्राहरू अब सुरु भयो, +2 गरिसकियो। त्यसपछि विभिन्न जागिरहरू खाइयो दुई चार ठाउँमा। अनि बिस्तारै टेलिभिजनमा प्रवेश गरेँ मैले होइन, टेलिभिजनमा एउटा भिजेको रूपमा पनि, अनि त्यसपछि रिपोर्टरको रूपमा पनि गरेँ।
ए भनेपछि तपाईँले सञ्चारकर्मी पनि बन्नुभयो टेलिभिजनमा त। कुन टेलिभिजनमा गर्नुहुन्थ्यो पहिला?
हजुर हजुर, मैले सगरमाथा टेलिभिजनमा गर्थेँ।
ओहो हो, हजुर हजुर।
हजुर। अनि त्यो गर्दै गएँ। अनि मलाई कस्तो भने भित्री मनमा आफूलाई सिङ्गर बन्न मन थियो नि त, तर मैले त्यो वे भेटिरहेको थिइनँ कि म कसरी कसरी अगाडि बढ्ने अथवा कहाँ सिक्ने म्युजिक, अब कसरी रेकर्ड हुन्छ, स्टुडियो कस्तो हुन्छ होइन, अब केही पनि थाहा थिएन। अनि त्यसपछि त्यो वे खोज्दै जाँदाखेरि राजकुमार बगर दाई आदरणीय सङ्गीतकार हुनुहुन्छ, उहाँसँग भेट भयो दाईसँग। अनि त्यसपछि उहाँले चाहिँ गुरुहरूकोमा जाने एउटा मलाई हुन्छ नि, यहाँ फलानु ठाउँमा जानुहोस् बहिनी, यसरी सिक्नुहोस्, यसरी अगाडि बढ्नुहोस् भनेर उहाँको स्टुडियोमा नि गएँ, स्टुडियो नि हेरेँ, कसरी गीत रेकर्ड हुन्छ त्यो पनि मैले थाहा पाएँ। अनि त्यसपछि त्यसरी मैले गुरुहरूसँग सङ्गीतको शिक्षा लिएँ। अनि बिस्तारै बिस्तारै त्यो आफ्नो वे बन्दै गयो।
है
अनि 2016 सालमा होइन, अनि पहिलो गीत हाउडे माया रिलिज गरेँ।
2016 इङ्ग्लिस होइन, भनेपछि है
हजुर हजुर, नेपाली कति वर्ष हेर्नै पर्छ।
2016 हेर्नै पर्छ, त्यो केही छैन, हामीले दर्शक थाहा पाइसक्नु भएको छ, इङ्ग्लिसमा चाहिँ बुझिहाल्नुहुन्छ अहिले।
हजुर
र अर्को कुरा के छ भने तपाईँको पहिलो एल्बम हाउडे माया, यो हाउडे माया के तपाईँहरू 5जना साथीहरू हाउडे भएर हाउडे माया राख्नुभएको हो कि यो हाउडेको अर्थ के हो
हजुर। यस्तो हो, टु बी अनेस्ट भन्नुपर्दा त्यसपछि त म कलेज लाइफमा आएँ, त्यसपछि अब विभिन्न आफ्नो स्ट्रगलको कुराहरू रह्यो होइन। हाउडे चाहिँ मैले टु बी अनेस्ट भन्नुपर्दाखेरि मेरो साथीहरूलाई नै हेरेर लेखेको गीत हो। जस्तो यहाँ आइसकेपछि बनेको साथी सर्कल, जस्तो त्यसमा पनि केटाहरू, मेरो धेरै केटा साथीहरू छन् होइन, केटा साथीहरू छन् धेरै नै।
है?
किन भन्दाखेरि अब
तपाईँलाई केटाको साथी मात्रै छन् कि माया गर्ने साथीहरू पनि छन्?
अनि माया गर्ने, माया प्रेममा चाहिँ म अब त्यो अहिले कुरै नगर्दा नि हुन्छ, मलाई त्यो उ नै छैन। जस्तो साथीहरू भइसकेपछि माया, अब सहयोग, साथ, सपोर्ट भन्ने कुरा भइहाल्छ नि। अनि त्यो केटा साथीहरू थियो क्या दुई चारजना अलि हाउडे, तिनीहरूलाई हेरेर बनाएको खासमा त्यो गीत चाहिँ।
त्यो आफ्नै टिमकै साथीहरूलाई सम्झेर केटाहरूको लागि बनाउने हाउडेमा
हजुर हजुर, साथीहरू टक्कै हेऱ्यो यसो होइन, अब गर्लफ्रेन्डहरू बनाइरहेको हुन्छ पुरै, अब हावा हावा हुन्छ नि, रमाइलो पाराका पनि छन्, फनी फनी छन्, फेरि केटीहरू यति फिदा तिनीहरूसँग होइन, बाबा हुन्छ नि।
है
अब हामीलाई त साथी मतलबै नहुने होइन त्यस्तो कुरामा, अब केटीहरू पुरै फिदा छन्, यता फोन गरेको छ उता गरेको छ, अब त्यो हुन्छ नि, त्यो क्यारेक्टरहरू हेरेर टक्क मेरो दिमागमा चाहिँ हाउडे माया भनेर आयो क्या।
है है।
त्यसपछि हजुर
भनेपछि तपाईँले त्यो हाउडे मायाको कारण पनि केटाहरू नै हुन्, जो साथीहरू, विशेष गरी केटाहरू, केटा विशेष केटा साथीहरूको होइन।
हजुर साथीहरू त्यही नै हो। हजुर
दर्शकबिन र यदि तपाईँहरू सिर्जनाको साथीहरू जसले हेर्दै हुनुहुन्छ, यदि हेरिरहनु भएको छ भने प्लिज तपाईँहरूको लागि बनाउनु भएको है, हाउडे साथीहरूको लागि। तपाईँहरू यता फोन उता फोन होइन, जसले थाहा छ नि तपाईँको नाम नलिए पनि उहाँले सम्झिनु भएको छ है, यता फोन यता फोन भनेर बुझ्नु मैले, यता यता फोन होइन।
त्यो साथीहरूलाई थाहा छ उनीहरूलाई।
ओके, यो रमाइलो क्षण थियो।
हजुर
जीवनमा कहिले आफ्नो सङ्गीत क्षेत्रमा केही नपाएर, नजानेर, न कसैले नबोलाएर कुनै दिन यस्तो परेर रुनु भएको छ?
त्यस्तो हुन्छ, किन भन्दाखेरि सबै कुरा कहाँ अगाडि नै पाइन्छ त। कति अब आफूले जुन आफ्नो लक्ष्य छ त्यो ठाउँसम्म पुग्नको लागि कति धेरै स्ट्रगलहरू गर्नुपर्छ होइन, त्यो यत्तिकै हुँदैन क्या। मसँग पैसा छ, सबै कुरा छ भने पनि म त्यो स्थानमा पुग्नको लागि अफकोर्स मेहनत त गर्नै पर्छ भने, अब म त एउटा गाउँबाट सहरमा स्ट्रगल गर्नकै लागि होइन आएको मान्छे, अब यहाँ करियर बनाउन आएको मान्छे, अफकोर्स त्यस्तो दिनहरू छ, कति चित्त दुखेको दिनहरू छ होइन, पख एक दिन म बनेर देखाउँछु भनेको दिनहरू छ, मनले अठोट गरेको।
एउटा कुनै त्यस्तो याद छ, जस एउटा छ त्यस्तो भन्नुहोस् कि दर्शकलाई कि त्यो दिन कसैलाई पनि नपरोस्, दुश्मनलाई नपरोस् भन्ने हुन्छ नि एउटा कुनै त्यस्तो के छ एउटा कुनै त्यस्तो?
होइन त्यस्तो धेरै ठुलो त केही पनि छैन जस्तो लाग्छ मलाई। किन भन्दा अब यस्तो यस्तो भोगिसकियो होइन दिनहरू, अब त्यही भएर जस्तो भन्नै पर्छ भन्ने त छैन, जे होस् अनुभवहरू लाइफमा गर्न पाइन्छ, तर त्यस्तो चिजहरूबाट कहिले पनि आत्तिनु हुँदैन।
हो
किन पर्छ नि सबैको लाइफमा, अफकोर्स पर्छ, सबैको हिस्ट्री पढ्नुहोस् ठुल्ठुलो मान्छेहरूको होइन, जो अब अहिले आफ्नो तहमा ठाउँमा हुनुहुन्छ, सबैको पछाडि एउटा स्ट्रगल लुकेको हुन्छ, त्यही भएर त्यो हुन्छ सबैको लाइफमा।
है। अब कुरा गरौँ हाउडेदेखि सुरु गरौँ है।
हजुर हजुर
तपाईँको पहिलो एक नम्बरमा हाउडे, दोस्रो
हाउडे माया, शिरमा सिन्दुर गरेँ, त्यसपछि लाउरे माया गरेँ, नौटङ्की माया, डबल माया, अनि त्यसपछि तिजको गीत कर्कलोको पात, त्यसपछि
होइन, दोस्रो हाउडे चाहिँ कतिवटा भयो?
मायाको सिरिजहरू चाहिँ हाउडे माया भयो, लाउरे माया भयो, नौटङ्की माया भयो, अनि त्यसपछि डबल माया भयो, अनि यो एक्स लभ हो खासमा, एक्सको छममा चाहिँ यो पनि त्यही सिरिजै हो,
सबभन्दा पहिलो चाहिँ कुन हो हाउडे मायाको? हाम्रो दर्शकलाई थोरै थोरै गीत सुनाइदिनु आशा राखेको छौँ।
हाउडे माया। ओके, कलेजीको छेउ खायो सर्लक्कयो ज्यान सुकायो, हाउडे माया हाउडे माया, कस्तो रूप रहेछ तिम्रो, मनमा आगो बालिहाल्ने, एकैछिनको भेटमा पनि कसम माया लागिहाल्ने, सबजनाको प्यारो भन्ने मलाई माया गर्छु भन्ने, हाउडे माया हाउडे माया हाउडे माया हाउडे माया।
आ आ आ आ
Thank you.
त्यसपछि लाउरे माया चाहिँ,
लाउरे माया, शीतलो छाया लाहुरे माया, शीतलो छाया लाहुरे माया, मेरो जे भने नि उनै, यसमा शङ्का छैन कुनै, लाहुरे माया लाहुरे माया लाहुरे माया लाहुरे माया। Thank you.
अनि अर्को त्यसपछि नौटङ्की माया।
नौटङ्की माया। ओके, जे भने नि पत्याइहाल्ने मनी उस्तै जी, मेरो मनको महाराजा सधैँ बिजी बिजी हो कि दया बाया, माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया।
या यो
नौटङ्की माया अब डबल माया छ।
नौटङ्की। अब लास्ट भनेको डबल माया, हाउडे माया, डबल माया, यसपछि डबलमा ल यो सेकेन्ड डबलमा।
हजुर हजुर हजुर। चोली चोली दिन्छु भन्थ्यो मलाई भरिएको बुट्टा, जागुलियो उही भुलियो भेट्छौ कुन दिन जुत्ता, रहेछौ बेसालु तिमी त डबल माया लाउन साह्रै सिपालु, तिमी त डबल माया लाउन साह्रै सिपालु।
अब म एक्सको बारेमा सोध्नुभन्दा अगाडि एउटा सोधिहालेँ होइन, मान्छेलाई हावा नचली पात हल्लिँदैन भने जस्तै अलिकति कुरा जस्तो यो भने गीत पनि जुन तपाईँको माया नै माया छ नि त, हाउडे माया, डबल माया, यी माया माया, ऊ माया, लाउरे माया, चाउरे माया, भाउरे माया, फाउरे माया, यो माया छ नि।
हजुर हजुर हजुर
तपाईँको जीवनमा के मायामा केही घटना भएर हो कि, मायामा केही परेर हो कि, मायामा केही भएर हो कि, नत्र खालि माया मात्रै आउनु कारण चाहिँ?
हजुर। होइन, यस्तो हो, पढेर मात्रै त कहाँ गर्न सकिन्छ र, मान्छेमा एउटा त्यो इच्छा हुनुपर्छ, जस्तो लेखन कार्यमा पनि, क्रिएसनका कुराहरूमा पनि। अब म त्यस्तो भयङ्कर क्रिएसन गर्ने अथवा कम्पोजर त्यो त भन्न रुचाउँदिनँ, तर कहिलेकाहीँ आफूले आफ्नो हुन्छ नि जुन एल्बमहरू गीतहरू प्रायः आफै लेख्ने गर्छु, आफै अब कम्पोज गर्ने गर्छु होइन। अनि यस्तो हुन्छ, सबै कुरा पढेरै भन्ने त हुँदैन, अब सबैले पढ्यो आफ्नो मात्रै व्यथा गाएर त भएन होइन, सबैको मिल्नु त पर्यो नि त। त्यही भएर कतिपय आफूले भोगियो पनि होला, कतिपय देखियो, कतिपय बुझियो, त्यो हिसाबले क्रिएसनहरू हुने हो। अब सबै मेरो स्टोरी भन्न मिल्दैन, तर मैले क्रिएसन गरेको स्टोरी चाहिँ हो।
नै आफ्नै क्रिएसन, तर त्यो केही त छैन, त्यो मायाको कुरामा त केही छैन नि, जाल झेल त छैन नि।
हजुर। होइन, यस्तो भन्न मिल्दैन। अब लाइफमा अगाडि बढ्ने क्रममा अथवा एउटा मान्छेको लाइफमा त्यस्तो उतार चढाव आउँछ, मायाको कुरामा होस् अथवा हरेक कुरामा होइन मायाकै कुरामा पनि हुन्छ होइन।
ओहो, फ्यानहरू त हुन्छन्।
अब मान्छेले धोकै पाएको हुँदैन भन्ने पनि हुँदैन होइन, हरेक मान्छे भाग्यमानी हुन सक्दैन मायाको उसमा पनि।
र अब लास्ट कुरा गरेँ ल, जुन अहिलेको चर्चित गाना छ एक्स छम्मा, यो एक्सको छम्मा चाहिँ तपाईँले कसरी क्रिएसन गर्नुभयो?
हजुर। एक्सको छम्मा। हजुर हजुर हजुर
सबै जस्तो ढाउडे माया, लभ माया, चाउरे माया, लाउरे माया, फाउरे माया, डबल माया होइन, अब चोर माया, कति माया माया, तर एक्कासी आएर चाहिँ माया अन्ठामा चाहिँ एक्सको छम्मा त्यसलाई सिद्धाउने काट्ने त्यसले यो चाहिँ कसरी बन्नु रह्यो?
हजुर।
किन सबै माया हुँदा हुँदा त यो फेरि अर्को चाहिँ किन यस्तो एक्कासी आयो त एक्सको छम्मा भनेर?
होइन, यो चाहिँ
कि माया गरेर धोका दिएर चाहिँ सबै लुटलाट पारेर लिएर गयो कि होइन?
यो एउटा रिभेन्ज हो क्या, रिभेन्ज बदला हो क्या होइन। जस्तो अब कसैले कसैको मन दुखाउँछ भने सहनेसम्म त सहन्छ, तर यस्तो हुन्छ मान्छेको मनभित्र यसरी गुम्सिएर रहेको हुन्छ त्यो कुराहरू, त्यसलाई व्यक्त गरेको स्टोरी हो क्या यो भने होइन। सहन सक्दासम्म त सहन्छ, त्यसपछि मान्छेलाई अति भएपछि त आफ्नो मनको फिलिङ्सहरू व्यक्त गर्न चाहन्छ नि होइन। त्यो चाहिँ एक्स लभ चाहिँ एउटा रिभेन्ज स्टोरी हो, जुन उसको बोयफ्रेन्डले उसलाई धोका दिएर एक्स बनिसकेको छ, भोपू बोयफ्रेन्ड बनिसकेको छ, ऊ अहिलेको उसको प्रेजेन्ट गर्लफ्रेन्डसँग चाहिँ इन्जोय गरिरहेछ, मतलब लाइफ बिताइरहेछ होइन। अनि त्यस्तो बेलामा ऊभित्र भएको पीडाहरू व्यक्त गरेको गीत हो यो होइन। अब यसलाई मजाकमा कति मान्छेले, धेरैले मजाकमा लिएका छन् होइन, 50% ओभर मान्छेहरूले यसलाई मजाकमा लिए तापनि यो एउटा एकदमै माया प्रेममा धोका खाएको एउटा पीडित केटीको कथा हो कि हो।
है, सो हाम्रो सिर्जना खत्रीको घटना चाहिँ होइन, क्रिएसन मात्रै हो।
हजुर, क्रिएसन हो। अब होला कतै कतै मलाई पनि सानोतिनोले त नछोइ त कहाँ होला र,
त्यही त, अलिकति हावा नचलिकन पातला। ओके,
कता कता छोयो होला मलाई पनि, तर समग्रमा म जस्तै र हाम्रो गर्ल्स साथीहरूको लागि
यो तपाईँले सोच्नु भएको थियो यो यति मिलियन जान्छ, यति दर्शकले मन पराइदिन्छ, सोच्नु भएको थियो कहिले यो गीतलाई? अनि अरू चाहिँ भन्दा पनि यो एकदमै धेरै नै भयो।
होइन, यस्तो हुन्छ। हजुर, यस्तो हुन्छ, काम गर्ने क्रममा पक्कै पनि अब कमर्सियली काम गर्दै गइरहेको छु नि त, केही न केही आशा त हुन्छ, तर मैले यसमा चाहिँ आशा गरेको चाहिँ थिइनँ। पछि गएर चाहिँ मलाई हल्का आशा लागेको थियो होइन। अब स्टार्टिङमा चाहिँ यो अब लकडाउनको अवधिमा मैले केही पनि गरेन, अब गाउँमा गएर बसेँ आनन्दले होइन। अनि त्यसपछि यो बिचमा एउटा केही क्रिएसन एउटा केही भन्दाखेरि अब त्यो स्टोरी मलाई जमानादेखि दिमागमा आइरहेको थियो, अनि त्यो लेखेँ, अब राम्रै लाग्यो। अनि त्यसपछि यो ठिकै छ, अब अहिले कुनै पनि गीतको प्लान छैन, यो बिचमा चाहिँ अब यो एउटा स्टोरी टेलिङ एउटा ऱ्याप टाइपको गरौँ न त, एउटा युट्युबलाई कन्टेन्ट पनि हुन्छ अथवा यो एउटा फरक मलाई नै मेमोरी हुन्छ लाइफमा भनेर मैले गरेँ हो। खासमा मैले यो केही पनि सोचे होइन, होइन, मेरो कुनै प्लान पनि होइन, केही पनि होइन। अब यो हुनुमा अब के भन्नु, राम्रो भनौँ कि नराम्रो भनौँ, म आफैले अहिलेसम्म केही पनि उ गर्न सकेको छैन।
अझै तपाईँको यसमा केही पनि प्लान होइन, त्यस्तो केही पनि प्लान पनि छैन, तपाईँको त्यो सोच पनि होइन, अनि यो तपाईँको स्टाइल चोर्या मैले फेरि।
प्लान होइन, त्यस्तो केही पनि होइन, होइन। ए
ओके, अब हामीलाई यो हामी अब इन्टरभल जस्तोमा पुगिसकेका छौँ होइन।
हजुर
हाफ टेन हुन्छ नि, हाफ टेन भनेको चाहिँ नेपालीमा हाफ टेन भन्थे, इङ्ग्लिसमा चाहिँ इन्टरभल भन्छ।
हजुर
इन्टरभल पुग्नुभन्दा अगाडि चाहिँ हामीले एक्सको बारेमा हामीले धेरै कुरा जानकारी पायौँ।
हजुर
अब एक्सको बारे थोरै हामीलाई तपाईँको आवाजमा कतिलाई के छ भने त्यो हो कि होइन पनि कन्फ्युज पनि हुन्छ नि त, मोडल हो कि हिरोनी हो कि या आफै गायिका हो कि
ओके, त्यस्तो होइन, मोडल हिरोइन केही पनि होइन, त्यो नभनिदिनु होला दाइ प्लिज। अघि स्टार्टिङमा मलाई मोडल के अरे गायिका तथा नायिका भनिदिनु भयो, त्यस्तो भन्दा मिल्दैन क्या,
होइन। अनि किनभने यस्तो हाम्रो के छ भने कलाकार क्षेत्रमा चाहिँ गायिका नायिका कस्तो भनिन्छ नि, अहिले चाहिँ के रहेछ भने क्षेत्र अहिले चाहिँ कस्तो सेड्युल चलिरहेछ भने नि, ट्रेन चलिरहेछ भने बाटोमा चाहिँ हुन्छ नि कस्तो चलिरहेछ, जस्तो कुनै अब म्युजिक भिडियो खेले ए नायिका, अब चलचित्र खेले पनि नायिका, अब अहिले टिभीमा आए पनि नायिका होइन।
नायिका होइन कि। हजुर हजुर हजुर
यहाँ चाहिँ के रहेछ भने हाम्रो दर्शकहरूले चाहिँ छुट्याउने दर्शकको हात हो, नायिका हुन् कि के?
म चाहिँ सिङ्गर पर्फर्मर हो होइन, नायिका नजोड्ने भनिदिएको छु।
ल ओके ओके, दर्शक पनि उहाँलाई नायिका नजोड्नु हुनुपर्छ, उहाँ सिङ्गर हुनुहुन्छ, ओन्ली वान सिङ्गर। किनभने अहिले दर्शक पनि ट्रेन्ड चलेको छ, ट्रेन्ड कस्तो चलेको छ भने पनि तपाईँलाई थाहा नै छैन। टिकटक हेऱ्यो, टिकटकमा नयाँ नयाँ बाहिनीहरू नयाँ नयाँ हुन्छ, भिडियोमा खेलायो उहाँ नायिका, उहाँलाई नायिका अझ नायिकाजी भनेर एउटा ऊ चलिरहेको छ ट्रेन्ड।
तर एउटा कुरा ख्याल राख्नु दाइ, ट्यालेन्टहरू आछन् है, यो राम्रो कुरा पनि हो। ट्यालेन्ट मान्छेहरूले ठाउँ पाछन्, खुसीको कुरा हो।
होइन त्यो एकदम राम्रो, तर मान्छेले किन जस्तो नायिका भन्नुपर्ने रहेछ क्या, अब उहाँहरूलाई पनि जस्तो नायिका, त्यो चाहिँ हामीले नायिका नै भनेको हौँ।
ए होइन, ओके thank
अबको क्रममा चाहिँ तपाईँलाई चाहिँ त्यो एक्सको छम्मा बारेमा अलिकति थोरै गुनगुनाइदिनुहुन्छ भन्ने आशा राखेको छु।
हजुर ओके। मेरो एक्सको छम्मा छम्मा छ, पैसा सैसा चोट, पैसा सैसा चोट, सोलेको पैसा सैसा चोट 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 चोट। Thank you.
यो ट्यास ट्यास
छोटो मिठो, छोटो मिठो।
एकदम छोटो मिठो थियो, धेरै धन्यवाद सिर्जनाजी।
हजुर
अब हामी तपाईँलाई इन्टरटेनमेन्ट पाटो लाँदैछौँ।
ओके
ओके, इन्टरटेनमेन्टको पाटो लाँदैछौँ। इन्टरटेनमेन्टको पाटो कस्तो छ भने एक अन्ताक्षरी टप 5।
हजुर हजुर
तपाईँले अन्ताक्षरी त खेल्नुहुन्छ साथीभाइसँग स्कुलमा, कलेजमा, तर त्यसमा के छ भने सुरुबाट गएर अन्त्यमा पुग्छ अनि अन्त्यबाट उठाउनुपर्छ।
हजुर अँ अँ हजुर हजुर हजुर
तर यहाँ त्यस्तो छैन। यहाँ के छ भने सुरुमै म एउटा नामको अक्षर दिन्छु, त्यो अक्षरबाट गीत गाउनु पर्यो, तर नेपाली मात्रै गाउनु पर्यो।
हजुर
तामाङ, सेलो, राई, लिम्बू होइन, तपाईँले भोजपुरी पनि गाउनु पाउनुभयो, तर टिपिकल गाउनु पर्यो।
हजुर हुन्छ। Okay okay, I'm ready.
Are you ready? दिउँ त गीत।
Okay
सबभन्दा पहिला सुरुमा तपाईँलाई गीत दिन चाहन्छु गबाट।
गबाट।
गबाट आएन भने पास भन्न पाइएन,
पुरानो गीत एउटा याद आयो, सानो बचपनमा सुनेको।
तर सबैले सुनेको हुनु पर्यो।
गमलामा जाई म त जान्छु बसाइ, गमलामा जाई म त जान्छु बसाइ।
चट हाई चट, यो यसलाई काठी गीत भनिन्छ होइन, हामीले सुन्नु पर्छ।
Thank you. हजुर यो पुरानो एकदम फेमस गीत हो।
ओके, तपाईँलाई अर्को छ सबाट
सबाट। सपनीमै हो कि विपनीमै हो कि उसँग मेरो प्रीत बसेको, उसँग मेरो प्रीत बसेको।
ताङ
ल आफ्नै पारामा गाएको थिएँ।
है। ओके, पनि राम्रो भयो।
ओके
अब पालो तपाईँलाई दिन चाहन्छु म फेरि तपाईँलाई हबाट।
हबाट। ए हरियो डाँडामाथि हलो जोत्ने ताती, हरियो डाँडामाथि हलो जोत्ने ताती, हो हो काले हो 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 माले हो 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 काले हो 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 माले हो हो। Thank you.
हो, Okay, तपाईँले तिनवटा भर्याङ पार गर्नुभयो, अब दुईवटा भर्याङ बाँकी छ।
हजुर पार गर। ओके ओके
अब तपाईँलाई म दिन चाहन्छु ङबाट।
ङबाट। हे न्यार न्यार nguर nguर नगर हे कान्छा, नगर हे कान्छा, यस्तो तालले मेरो झापड खान्छ। Thank you. कस्तो अप्ठ्यारो दिनुभएको त अनि, त्यही भएर मैले त गाइदिएँ।
न्यार न्यार nguर।
ङबाट दिएपछि के हुन्छ?
ओके, आज तपाईँ पहिलो व्यक्ति हो ङबाट अहिलेसम्म कसैले गाउन सकेको छैन।
हजुर
यहाँ एक सय गायकहरू आउनुभयो,
आफै बनाएर गाइदिएँ मैले त। त्यही त।
तर यो राम्रो थियो न्यार न्यार न। ओके, अब पालो रहेको तपाईँलाई अन्तिममा दिन चाहन्छु तपाईँलाई। प्लिज दर्शकबिन यसो कमेन्ट गरिदिनु होला मेगा टेलिभिजनको पेजमा, त्यसै गरी सिर्जना खत्रीको पेजमा, फेसबुकमा, महादेव त्रिपाठीको फेसबुकमा कमेन्ट गरिदिनुहोस् न प्लिज। अब के गीत दिउँ त तपाईँलाई अझ बाँकी नै छ, तपाईँले फ्याट हान्ने बित्तिकै मैले हेरिरहेको छु तपाईँहरूको कमेन्ट। हजुर, केबाट भन्नुभयो? केबाट भन्नुभएको? ए यो यहाँबाट, यहाँबाट अरे यहाँबाट,
यहाँ
यहाँ च छ ड यहाँ यहाँ हुन्छ नि, यहाँ
यहाँ सरी, यहाँ सरी, यहाँ सरी कुरा नगर हे ए सोल्टी, ए सोल्टी, हेर्नु पर्ला हाउडेलाई कोल्टी कोल्टी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलाला।
तिङताङ। यहाँ हाम्रो यहाँ लेख्नु भएको छैन
कस्तो अप्ठ्यारो दिएको त अनि यहाँबाट भन्दा कि यहाँबाट।
यहाँ भन्दा त होइन, तर गीत चाहिँ राम्रो थियो, नयाँ स्टाइल पनि थियो।
हजुर
तर अलिक दर्शकले यहाँ कमेन्ट गर्नुभएको थियो कि दाइ अलिक गीत मिलेन कि भनेर यहाँबाट यहाँ हेरिरहनु भएको छ।
होइन, अब मिल्ने दिएको भयो मिलाउनु त।
केदार केदार पराजुले भन्नुभएको छ मिलेन भनेर होइन। ओके, तपाईँले अर्को यसको लागि मिलेन अर्को मिलाइदिनु पऱ्यो, अर्को गीत हुन्छ त रबाट।
ए ओके ओके। रबाट रबाट रेफ्टिङ मिसाउने बारुली कम्मर हेर म कसरी हल्लाउने, बारुली कम्मर हेर न यसरी हल्लाउने, त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, पहिलो पहिलो मायाले लौ न के गरेछ, राफ्टिङ बिसाउने राफ्टिङ बिसाउने, बारुली कम्मर हेर न यसरी हल्लाउने।
अनि त्यो त त्रिशुलीबाट उठ्छ नि होइन त,
होइन, त्यहाँ राफ्टिङ बिसाउनेबाट मैले त्यो उठाएको क्या मैले।
त्यो त राफ्टिङ बिचमा आउँछ नि। अझ मिलेन यो गीत चाहिँ राम्रो थियो।
मिल्यो।
अब तपाईँलाई फेरि अर्को आएछ टबाट, टबाट नमिलेको बापत चाहिँ थपिन्छ टबाट।
टबाट।
ट ट टा टी टी टु टु टे टाइ टो टौ ट, फेरि अर्को ट्याउ गर्नु होला नि।
अँ अँ टबाट। तिन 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 टन टना टन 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 टरा। ए त्यो त हिन्दी भइहाल्यो।
नेपाली चाहियो टिपिकल।
अँ
टटा टिटी टुटु टेटाइ टो टौ टम ट लास्ट भरेको तपाईँको सोच्नुहोस् सिर्जना कमान अन्जाम गर्नुहोस्, नडराउनुहोस्, मात्र नहेर्नुहोस्, दायाँमा नहेर्नुहोस्, मनभित्र खोज्नुहोस्, आफ्नो भित्र आत्मालाई सोध्नुहोस्।
अँ ट ट ट ट ट ट ट ट ट। ए ए आयो।
भन्नुहोस्।
टिकुली है टिकुली टल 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 कनलाई जो बना है मेरो ढल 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 कनलाई। ल thank you.
okay Okay, एकदमै पार गर्नुभयो। किनभने
टिकुली है मेरो टल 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 कनलाई भयो है, मैले चाहिँ त्यहाँ गरेँ।
तपाईँ नाच्नु पनि अति राम्रो नाच्नुहुन्छ है स्टेजमा गाउँ।
होइन, राम्रो नाच्दिनँ म, राम्रो डान्सर होइन, तर पऱ्यो भने नाचिदिन्छु।
अनि त्यो त हामीले स्टेजमा पनि देखाएको छौँ, तपाईँको गेटअपहरू ड्रेसअपहरू पनि मान्छे टाढाबाट पनि झिलुक्क एकचोटि भए चाहिँ हेरौँ भनेर टाढा तन्की तन्की हेरेर हुन्छन्, किन्तु तपाईँको डान्स ड्रेसअपले पनि मान्छेले तपाईँलाई आकर्षक गराउँछ कि।
हजुर हजुर।
अनि जस्तो कुरै हामीले जस्तो अलिकति तपाईँले हावभाव हल्लाउनु भयो भने कस्तो टाइपको कुन स्टाइलले हल्लाउनुहुन्छ जुन डान्स गर्दा चाहिँ हुन्छ नि?
अब कस्तो टाइपले हल्लाउनु पर्ने हो त्यही टाइपले हल्लाइन्छ, किन भन्दा म्युजिक अनुसार हल्लिने हो। अब यहाँ म्युजिकै छैन, के हल्लाउनु दाइ?
जस्तो अब तपाईँलाई एउटा म्युजिक मैले बजाइदिएँ, मुखबाट बजाइदिएँ, तपाईँ त्यो अनुसारले गाउँछ।
अँ हजुर हुन्छ, ल ल ओके।
राजामती वा राजामती वा राजामती वा वान राजामती वा ओ राजामती वा ए राजामती वा मती राजामती वा।
हस् धन्यवाद, योभन्दा अगाडि नबढाउँ।
एउटा मैले क्षणमा थियौँ। र अब पालो रहेको छ तपाईँसँग एक्सन कट।
ओके।
यो एक्सन कटमा तपाईँले पार गर्नुपर्ने हुन्छ, सकेसम्म कोसिस गर्नुहोस्, जबरजस्ती पार पनि होइन।
हजुर ओके
होइन, यो कस्तो छ भने जस्तो हामी के चाहन्छौँ भने हर हर महादेव घर घर महादेवमा चाहिँ नजाने कुरा पनि केही सिकेर जाउन् र तपाईँले पनि तपाईँहरूको जाने कुरा पनि हामीलाई केही सिकाएर जानुहोस्, त्यो आशा राखेको छौँ।
हजुर।
हर हर महादेव घर घर महादेवमा अब तपाईँको पालो रहेछ एक्सन कट। एक्सन कटमा के छ भन्दाखेरि म तपाईँलाई एउटा सिक्वेन्स दिन्छु, सम्झिनुहोस् कि म तपाईँको बोयफ्रेन्ड हुँ होइन, म तपाईँको एक्स हुँ,
एक्स कि अहिलेकै?
जे हो हजुर, छु अहिले पनि छु, छ पनि छैन पनि क्या, छु पनि छैन पनि सम्झिनुहोस्।
अँ ओके ओके ओके।
र मेरो अर्कै छ, र मेरो अर्कै धनी छ, करोडपति छ होइन, म उसको चाहिँ गुलामी गरेर हिँडिरहेको छु क्या, पुरै पुरै गुलामी गरेर हिँडेको छु, जसरी हुन्छ यससँग हिँडौँ, यससँग हिँडौँ, यससँग खाउँ, यससँग पैसा उडाउँ भन्ने फिल लिनँ।
हजुर हजुर
तर भित्रदेखि माया चाहिँ तपाईँ एक्स भए पनि माया चाहिँ लागिरहन्छ।
अँ
तर कहिले काहीँ भेट्दाखेरि त्यो पनि अन्तिम पटक भेट्न आयो क्या, अन्तिम पटक सिर्जनाले त्यो एक्स बोयफ्रेन्डलाई भेट्न आयो।
हजुर अँ अँ
त्यो अहिले पनि छ पनि छैन पनि, त्यो बोयफ्रेन्डलाई भेट्न आयो। तर अन्तिमपल्ट आफूले रिक्वेस्ट गर्दा त्यसले मान्दैन, मान्दैन भने त्यसलाई के जवाब दिएर जाने, त्यो जानु पऱ्यो।
हजुर। ए त्यसले म गीतकै जवाफ दिन्छु नि, मेरै गीतले बोलेको छ।
एकचोटि फेरि आफ्नो बनाउनु खोज्नु। ओके,
कति चिच्याए सरापी रोए कराए आँसु र पीडाको भुवरीमा हराए, गीत कथा कविता लेखे, जे जे आउँछ सब गरे, कतै फर्की आउँछ कि त भन्ने सधैँ भ्रममा परे, फेक आइडी क्रिएट गरेँ, कति प्रोफाइल चेक गरेँ, तैँले जति कपल्स फोटो अपलोड गर्थिस् थाहा छ म कति पटक जिउँदै मरेँ, मैले गलत गरेँ, सब बर्बाद भयो, अब त यो सब भुल्नै पर्छ, तोडेर यादको जन्जिर उठाउनु छ शिर, फेरि पनि म फुल्नै पर्छ, मेरो पनि बाबाको सपना छ, अब त केही गर्नै पर्छ, के को लागि यत्रो घमण्ड ह, तैँले नि एक दिन त मर्नै पर्छ, पैसामा माया किन्नेहरू, खोक्रो आदर्श बोकी हिँड्नेहरू, कुराले संसारै किनिदिने, जता नि बिस्ट्याउँदै हिँडिदिने, तँ जस्तोको लागि अब रुँदिनँ, कमजोर त बिल्कुलै हुँदिनँ, उठ्न त दे मलाई, एक दिन इतिहासमा नाम लेखाउँछु, चोर्दिनेलाई बदला होइन बदलिएर देखाउँछु। याद राख, जब उमेरले काट्छ नि डाँडा, रित्तिन्छ तब दौलतको भाँडा, जब खुद चल्न सक्दैनस् दायाँ बायाँ, तब याद गर्ने छस् यो हाउडे माया, बुझिस् भनिदिन्छु।
अब चाहिँ अब यसमा एक्टिङ पनि देखाउनै पर्ने हुन्छ, भन्नै पर्ने हुन्छ होइन।
हजुर, ओके ओके, एक्टिङै यही हो।
अब यो एक्टिङ छँदैछ, यो गीतको एक्टिङ भयो, अब नेचुरल एक्टिङ पनि जाओस् होइन।
हजुर हजुर।
सोच्नुहोस् कि मनमा एकदम पीडा छ, केटी साइडमा त्यो केटी बसिरहेछ, अन्नपूर्णको छेउमा कफी सपमा बसेर खाइरहेछ, तिमी ठ्याक्क आयो, आएपछि भन्नु पऱ्यो अब के नाम राख्छौ, आफ्नो इच्छाले नाम राख, भित्रदेखि कुनै पनि नाम।
मलाई के फिल हुन्छ त्यति बेला?
त्यो फिल कि भेट्न आएको, अन्तिमपल्ट भेट्न आएको देखिरहेको छु केटी, ठ्याक्क देखियो, अनि त्योभित्र छिरेर भन्ने आफूले एक्सन स्टाइल,
ए ओके, मैले भन्ने त अघिकै शब्द हो होइन, त्यो ओके ओके।
तर त्यो त एक्टिङमा भन्नु पऱ्यो, गीतमा होइन। बसिरहेको छु कफी खाँदै, के छ तिमी ठिक छौ नि, सुन न पछि हामी एकछिन अर्कोपट्टि घुम्न जाउँ न है।
मैले कस्तो अकस्मात भेट्या हुन्छु कि?
आकाशमा ढोका खोलेर सुई सुई आएर
ए म त केही नि भन्दिनँ वास्तवमा भन्यो भने, अब एक्टिङ गर भनिहाल्नु भयो होइन। वाह गजब छ, ठिक छ। मलाई त रुवायो, मैले त सहनुसम्म सहेँ होइन, मलाई चोट दियो, तर भोलि मलाई दिएको चोटको पापले तिमीलाई त्यो दिन नआओस्, याद गर।
सिर्जना प्लिज प्लिज मुख सम्हालेर बोल, मान्छे अरू पनि छन् वरिपरि, मुख सम्हालेर बोल।
इज्जत भएको मान्छेलाई इज्जत गर्ने, तिमी जस्तो बेइज्जत गरेर दुनियाँ केटीहरूसँग टाइम बिताउन हिँड्नेलाई इज्जत गर्नु जरुरी छ।
ए सिर्जना प्लिज प्लिज, तिमी मेरो पछि लागेको, म तिम्रो पछि लागेको होइन, बुझ्यौ? एकछिन छोडा, हात छोडा प्लिज, एकछिन हात छोडा। एउटा कुरो याद गर सिर्जना, तिमीलाई के लाग्छ कि म भयङ्कर सिङ्गर हुँ, भयङ्कर ठुलो बन्न सक्छु के?
तर स्टार्टिङमा तिमी पछि लाग्यो नि त, स्टार्टिङमा तिमी पछि लाग्यो,
ए म तिम्रो साथी जस्तो सोध्थेँ तिमीलाई यार,
तिमीले सोचे जस्तो मबाट भएन, त्यो कारणले गर्दाखेरि पछि त म पछि लागेँ। किन भन्दाखेरि because I love you.
I hate you Sirjana. तिमी जे सोचिरहेको छौ, तिमी आफ्नो कामयाब गर न, आफू तिमी कलाकार बन्न चाहन्छौ, गायक बन्न चाहन्छौ, टप हुन चाहन्छौ, हिट हुन चाहन्छौ न, अहिले हिट त छौ नि, अब तिमी खुसीले बाँच, खुसीले रमाऊ।
गरिरहेको छु त, सो what?
के मेरो पछि लाएर मेसेज गर्छौ, Call गर्छौ किन आखिर तिमी?
By the way म यस्तो कल गर्दिनँ ल, यो एक्टिङ भएन। त्यो छोड्या मान्छेले नि कसले कल गर्छ हो?
अनि एक्टिङ त
ए होइन, म एक्टिङ गर्छु गर्न है, तर म त्यस्तो गर्दिनँ कि अब त्यो गइसकेका मान्छेलाई।
है। जस्तै अब सिर्जना यस्तो केही छ मनमा जो दर्शकबिनहरूको माझमा कुनै एक्टिङ या कुनै यस्तो सुनाउनु मन लागेका कुराहरू, केही भन्न मन लागेका कुराहरू, त्यस्तो दर्शकहरूमा लाइभमा आउनुहुन्छ होइन?
हजुर
किनभने सबै कुरा एउटा कार्यक्रम सञ्चालक सोध्नुपर्छ मात्रै होइन, कहिलेकाहीँ आफ्नो भित्र पनि जागिरहेको हुन्छ कि म यो कुरा भन्न चाहन्छु दर्शक माझ भन्ने चाहिँ एउटा त्यस्तो होइन।
होइन, त्यस्तो केही पनि छैन। किन भन्दाखेरि सबै कुराहरू हजुरहरूले अब देख्नु नै भएको छ, हरेक युट्युबमा अब मेरो गीतहरू हेरि नै राख्नु भएको छ, मलाई साथ सपोर्ट हरेक सोसियल मिडियाहरूमा दिइ नै राख्नु भएको छ होइन। त्यस्तो अब एक्स्ट्रा केही पनि छैन, जस्ट अब यहाँहरूको मायाले यहाँसम्म छु।
अब त्यसो भए मलाई तिनवटा गीत, म तिनवटा गीत तपाईँ मुखबाट चाहिँ दर्शकहरूलाई काठे गीत सुन्न चाहन्छु।
ओके, हजुर
तपाईँलाई काठे गीतहरू पक्कै नै आउँछ, जस्तो अब घुम्तीनिर लेट भए होइन, जस्तो जाम के फुलाकी नाखेमा बुलाकी होइन, चर्चित हाम्रो पूर्व काठे गीतहरू एकदमै तपाईँको उतातिर त एकदमै चल्छ नि गीतहरू, गाउनु भएको छ जस्तो कहिले काठे गीतहरू
हजुर हजुर। काठे गीतहरू त्यही गुनगुनाउने यस्तै हो।
थोरै गुनगुनाइदिन्छ कि दुई तिनवटा आउने आउने मात्रै, तपाईँलाई यो नै गाउनुपर्छ जस्तो चर्चितको कुरा मात्रै गरेको मैले।
चर्चित गीतहरू त्यही त, अब त्यो त सानैदेखि गुनगुनाइरहेको अब हाम्रोतिर सुन्ने गीतहरू नै हो। हे सिर्जनालाई नसोच नलाटी, सिर्जनालाई नसोच लाटी, अनि खोजेमा के ताल होला महादेव त्रिपाठी, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
आहा, अब अर्को
ओके, मेरो दाइको गीत पनि थियो, तर मैले अलि अहिले कन्फ्युज छु होइन।
दाइ पनि गीत गाउनुहुन्छ?
मेरो दाइले कति 2058-59 सालमा एउटा दोहोरी एल्बम रुन्छ यो मन भन्ने एल्बम निकाल्नु भएको थियो। ए त्यो याद हुँदैन मलाई अहिले, बिग्रिन्छ होइन। यस्तो थियो, टल्क्यो पित्तल वर्षपछि भेट हाम्रो भएको छ, जल्या मन हुन्छ कि आजै शीतल भन्ने टाइपको थियो।
हजुर,
अनि काठे गीतहरू अब त्यही हो, चाङ्गु नारायण थान भयो, घुम्तीनिर लेट भयोदेखि लिएर सबै गीतहरू छन्। अब अहिलेलाई थोरै गुनगुनाएँ त्यति नै।
सकियो कि छ?
हजुर हजुर, होइन धेरै नगाउँ, किन भन्दा स्रष्टाहरूलाई मैले सम्मान गर्छु, त्यो आफ्नो ठाउँमा छ, थोरै गाएँ।
ए सकिएको ओके ओके। त्यसो भए अब हामी तपाईँसँग अब अन्त्य अन्त्यमा आइसकेका छौँ। दर्शक माझमा चाहिँ हामी लाइभ भइरहेका छौँ। लाइभमा दर्शकहरूले हेरिरहनु भएको छ, कमेन्ट गरिरहनु छ।
हजुर
एकचोटि कमेन्ट उहाँहरूको सर देखाउन चाहन्छु। दर्शक पनि तपाईँले गर्नुभएको कमेन्ट हाम्रो देखिरहनु भएको छ, मेगा टेलिभिजनको पेजबाट लाइभ भइरहेको छ र देखिरहनु भएको छ, यहाँ गरिरहनु भएको छ। हाम्रो मनिष सबभन्दा पहिला सुरुमा हजुरलाई सम्झिनु हुने र यहाँ ल्याउनु हुने तपाईँको एकदम big fan Manish Thapa, जो मनिष थापा हुनुहुन्छ, तपाईँलाई जो यहाँसम्म ल्याउनुहुन्छ, अब पुऱ्याउनु पनि उहाँ लाजिमपाटदेखि पुगेर तपाईँ आउनु भनेर थाहा पाएर उहाँले पेजमा हालेको थियो।
हजुर, thank you so much सबैजनालाई, thank you so much है। हजुर
हाल्ने बित्तिकै उहाँले हिजोदेखि कल गर्नुभएको थियो, मनिष थापा दाइ मलाई प्लिज दिदीसँग भेट्न, उहाँ एकदम फ्यान हो, जसरी पनि भेट्छौँ तपाईँले ल्याउने लाने भाइ मनिष थापालाई पनि thank you very much है।
हजुर, thank you so much भाइ।
त्यसै गरी यहाँ हाम्रो श्रिया थापाजीले पनि हेर्दै हुनुहुन्छ, त्यसै गरी रेशमाजीले, रेशमा लामाजी, त्यसै गरी मनार दाजुले, र त्यसै गरी तपाईँको एकदमै सायद नजिकको साथी हुनुहुन्छ होला होइन, उहाँले पनि हेर्दै हुनुहुन्छ।
हजुर
धेरैजनाले तपाईँलाई लाइभबाट कमेन्ट पनि गरिरहनु भएको छ र तपाईँले गरेका कमेन्टहरू सबै आइरहेको छ दर्शकबिन। र अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर, हामी अन्तिममा गइसक्यौँ है।
हजुर, अब अन्त्यमा।
ओहो, समय बितेको पत्तै भएन। Thank you so much. म जहाँ छु जे छु, म कहिलेकाहीँ यस्तो छु क्या, अब हेर्दाखेरि मान्छेहरूले सोच्दाखेरि र भित्र मान्छे डिफ्रेन्ट हुन्छ होइन, बाहिर जस्तो देख्छ भित्र त्यस्तो मान्छे नहुन पनि सक्छ। म पनि एउटा बाहिरबाट देख्दा हजुरहरूले जस्तो देख्नुहुन्छ, तर भित्र मेरो कोमल मन छ होइन।
हजुर
मलाई नि हरेक कुराहरूले, सानो सानो कुराहरूले मलाई छुन्छ, तर पनि यहाँहरूले जुन माया देखाउनु भएको छ त्यो कुराहरूले एकदमै खुसी छु। नकारात्मक नेगेटिभ कुराहरू पनि आए, तर जुन यहाँहरूको माया छ नि, त्यो मायाले मलाई जितेर आज यहाँसम्म छु। म त केही पनि होइन, मैले केही भन्ने नै हो भने म अब तपाईँहरूले सम्बोधन गरिदिनुहुन्छ चर्चित गायिका भनेर दुनियाँ भन्नुहुन्छ, तर म आफै त्यो कुरा मान्दिनँ होइन।
हजुर।
म त्यो कुरामा सेटिस्फाई छैन होइन। मैले गर्न बाँकी, मैले स्टडी गर्न बाँकी, मैले मिहिनेत गर्न बाँकी धेरै कुराहरू छ होइन। म केही सिक्दैछु, गर्दैछु अझै। जे होस् यहाँले जुन स्थान दिनुभएको छ त्यो स्थानमा पुग्नलाई काबिल हुन सकौँ, पुग्न सकौँ, त्यही विस छ। अनि एकदमै खुसी लाग्छ जस्तो रेस्पोन्स दिनुभयो, नेगेटिभ पोजिटिभ, त्यो सबैलाई मैले आत्मसात गरेको छु। एउटा अलिकति ममा एउटा कन्फिडेन्ट, अनि त्यसपछि अलिकति स्ट्रङ पनि भएको छु यो जुन सिचुएसन बिचमा आयो त्यसले गर्दाखेरि, अनि खुसी लाग्छ। Thank you so much भन्न चाहन्छु म त।
अनि तपाईँको चाहिँ आफ्नो युट्युब जुन अहिले जुन एक्सको छममा आइरहेको छ, यो कुनै बाहिर कम्पनीबाट हो कि तपाईँको आफ्नै कम्पनी?
हजुर हजुर, होइन होइन, मेरो आफ्नो युट्युब च्यानल छ सिर्जना खत्री, SIRJANAKHATRI, सिर्जना खत्री युट्युब च्यानलबाट सबै गीतहरू रिलिज भइरहेछ। यहाँहरूले एकचोटि हेर्नुहोला, सब्सक्राइब गरिदिनु होला, अनि सोसियल मिडिया एभ्रिवेयर सिर्जना खत्री यहाँहरूले सर्च गरेर हेर्नुहोला।
आज म तपाईँलाई अलिकति तपाईँलाई लास्टको बारेमा सोध्छु ल, सब्सक्राइबको कुरा आयो, सब्सक्राइब किन गरिन्छ?
हजुर, यस्तो सब्सक्राइब भनेको चाहिँ एउटा फ्यामिली जस्तो हो, जस्तो सरी होइन, एउटा फ्यामिली जस्तो हो।
जस्तो तपाईँले सब्सक्राइब त भन्नुभयो होइन,
जस्तो मेरो एउटा कुनै त्यहाँ कम्पनी मानौँ केही छ, त्यसमा जोडिन आउनुहुने त हो नि।
सब्सक्राइब भनेको नै हामी परको मान्छे नजिक हुनु हो।
हजुर हजुर, मसँग जोडिनु हो अथवा कसैसँग जोडिनु, नजिक हुनु हो।
तपाईँले जे राख्नुहुन्छ उहाँले सबैभन्दा नजिक हुनु हो।
हजुर
अनि तपाईँको त्यो एउटा सब्सक्राइब अर्थ एउटा खुत्रुके पनि हो।
हजुर
तपाईँले गरेका मेहनतको लागि सफलता अरूले सबैले सहयोग मागेको हुन्छ होइन, तर त्यो खुत्रुकेमा चाहिँ दर्शकले मन पराएपछि आफै हालिदिनुहुन्छ होइन, त्यहाँ मागेर होइन कि त्यहाँ खुसीले हालिदिनुहुन्छ नि त, त्यही नै सब्सक्राइब हो।
हजुर हजुर, एकदम एकदम, हजुर एकदम, हजुर
ओके सिर्जनाजी, धेरै धन्यवाद छ हाम्रो मेगा टेलिभिजनको कार्यक्रमको तर्फबाट, हर हर महादेव घर घर महादेवको तर्फबाट तपाईँको उन्नति प्रगति होस्, शुभकामना। र हाम्रो टेलिभिजनमा तपाईँका गीतहरू बजिरहन्छन् र तपाईँहरूका केही त्यस्ता चाहना भए हामीलाई भनिदिनु होला, हामी तपाईँको दर्शकमा पुर्याउनेछौँ।
हजुर
र आगामी दिनमा तपाईँको उन्नति प्रगति हुँदै जाओस्। अगाडि अब जुन तपाईँको बाँकी रहेका स्टेजहरू जुन यो लकडाउनभन्दा अगाडि सायद वैशाखको बेलामा तपाईँ बन्द हुनुभयो, नत्र यतिखेर सिर्जना खत्री, दर्शक पनि यतिखेर सिर्जना खत्री सायद हामीले भेट्न पनि गाह्रो हुन्थ्यो, किनभने स्टेजको माहौलमा तातिएर व्यस्त हुनुहुन्थ्यो, कहिले यता कहिले उता कहिले कता रातारात यता र उता रातारात गर्दा गर्दा उहाँलाई सुत्ने र हिँड्ने बाटो नै हुन्न थियो होला।
हजुर,
र सायद अब चाँडै नै यो लकडाउन कोरोना सब तमाम भइजाओस् र सिर्जना खत्री स्टेजमा फेरि दर्शकमा आउनु परोस् र चाँडै आइयोस्, यही कामना गर्न चाहन्छु है त।
हस्, thank you so मच सबैजना टेलिभिजन हेरेर बस्नुभएका र मेगा टेलिभिजन फ्यामिलीलाई thank you so much भन्न चाहन्छु।
Thank you very much. बिदा है त। दर्शकबिन, आजको यो रमाइलो हर हर महादेव घर घर महादेवमा सिर्जना खत्रीसँग कुराकानी र उहाँसँग अन्ताक्षरी टप 5 त्यसरी एक्टिङ पनि गरियो, जुन तपाईँको एक्सन कटमा रमाइलो कुरा पनि गरियो, दुःख सुख गीत पनि गाइयो। र कसैलाई केही चित्त नबुझेका र केही त्यस्तो कसैलाई टोल बनाउनु मन लाग्छ भने टोल नबनाइदिनु होला। यसलाई सिर्फ उहाँले गाएका गीतहरूमा कहिलेकाहीँ के हुन्छ भने गायकले नै आफ्नै गीतहरू कण्ठ हुँदैन भने उहाँलाई त अर्का गीत गाउनु परिरहनु भएको छ। त्यसले गर्दा चाहिँ उहाँले जहिले पनि आफ्नो लागि सोच्नुहुन्छ, आफ्ना गीतहरूलाई सोच्नुहुन्छ, अरू गीत गाएर हिँड्नुहुन्छ। तर यसले गर्दा चाहिँ उहाँले जुन गीत गाउनुभएको छ यसमा कसैले नराम्रो टोल नबनाइदिनु होला आशा राख्छु। आजलाई बिदा दिनुहोस् भन्न चाहन्छु र यतिखेर हामीलाई सपोर्ट गरिरहनु भएको छ एमसिआरमा सपोर्ट गर्ने व्यक्तिहरूको नाम लिनै पर्छ र हाम्रो हर हर महादेव घर घर महादेवका सपोर्ट पनि लिनै पर्छ। र त्यसै गरी thank Thanks भन्न चाहन्छु आजको लागि मनिष यादव थापालाई धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी अब पालो रहेको छ तपाईँहरूलाई यतिखेर एमसिआरमा सपोर्ट गरिरहनु भएको छ हामीलाई ऋषि खनाल, विजय मान, त्यसै गरी प्रज्वल र हर हर महादेव घर घर महादेवका परिवार हुनुहुन्छ मनिषा यादव थापा, त्यसै गरी हुनुहुन्छ राजेन्द्र गिरी, सागर गिरी र विशेष भुल र विशेष पन्त र विनोद लामालाई पनि बिदा दिनुहोस्। र आजको लागि गुड नाइट, शुभरात्रि, नमस्कार, टासी देलेक फ्याफुल्ला, सेवारो, जोजोलापा, छ्याजोला, जय मसी, जय गोर्खाली, सलाम अलैकुम, सत श्री अकाल सबै नेपालीमा भन्दै जय मेगा, जय हर हर महादेव, घर घर महादेव।